बाख्रा चोर पनि चाहिँदैन, केपी चोर पनि चाहिँदैन, घडी चोर पनि चाहिँदैन हामीलाई। हामी जस्तै जनता राजा चाहिन्छ हामीलाई, राजा नभई हुँदै हुँदैन।
पूर्व राजा ज्ञानेन्द्र शाहको सुरक्षाकर्मीहरू कटौती गरिएको छ। सशस्त्र प्रहरीले राति 11:30 बजे पूर्व राजाका 10 जना सुरक्षाकर्मीहरूलाई फिर्ता बोलाएको हो। डीएसपीको कमान्डमा रहेका सशस्त्र प्रहरीको 25 जनाको टोली मध्ये 10 जनालाई हटाएर 15 जनामा कायम गरिएको छ। केही दिनमा अर्को निर्णय हुन सक्ने सशस्त्र प्रहरीका एक उच्च अधिकारीले बताएका छन्। सरकारले पूर्व राष्ट्र प्रमुखको हैसियतले दिएको सबै सुविधालाई कटौती गर्ने तयारी गरिरहेको बेला सशस्त्र प्रहरी बलको टोलीले कम गरिएको नारायणहिटीको राजदरबारबाट हटेपछि पूर्व राज परिवारलाई नेपाल सरकारले आवास सहितको सुविधा दिइरहेको पूर्व राज परिवारले प्रयोग गर्दै आएको र नागार्जुन दरबारबाट नेपाल सरकारले आवास सुविधा अन्तर्गत उपलब्ध गराएको निर्मल निवास भने पूर्व राजा ज्ञानेन्द्रको निजी निवास हो। पूर्व राज परिवारका सबै सदस्यहरूलाई सुरक्षाका लागि भन्दै सशस्त्र प्रहरीका 155 जना सुरक्षाकर्मी खटाइएको थियो। त्यस्तै इन्धन सहित 3वटा सवारी साधन समेत उपलब्ध गराउँदै आएको छ। तीमध्ये सशस्त्र प्रहरीको 25 जना ज्ञानेन्द्रको सुरक्षाका लागि खटिएका थिए। परिवारका सदस्यलाई खटाइएको टोलीलाई पनि फिर्ता गरिएको छ। परिवारका सदस्यलाई दिएको सुरक्षा 2 दिनभित्र सशस्त्रको कार्यालय पदमा हाजिर हुनेछन्, सशस्त्र प्रहरी बलका मुख्यालय स्रोतले जनाएको छ। सशस्त्र प्रहरी बलका प्रवक्ता डीआईजी कुमार न्यौपानेले डीएसपीको कमान्डमा 15 जना सुरक्षाकर्मी खटिएको बताएका छन्। उनले कार्यविधि अनुसार खटिएको बताएका छन्।
तपाईँ त डोरीले तान्नुहुन्छ र पो त।
म भनेको म तान्ने बोट हो नि त, भोलि इतिहासमा चाहिँ तपाईँले पाइप तानेको थिएन भने कहाँ खोज्नु अनि? प्रमाण त चाहिन्छ नि।
ल अब त्यो त पारी बस्नेहरू पाइसक्यो भने उता पारी जानु होला है। त्यो हाम्रो काजीमान दाइ किन आइराखेको होला त्यसो गर्दै बिचरा। हातमा लाग्छ, हातमा लाग्छ, ए खुट्टाकोमा लाग्छ, बिस्तारै गर्नु। खोइ त ऊ कतिजना हो र यहाँ? तिनजनाले हुँदैन हौ यो।
यहाँ छिरौँ त, यहाँ एक दुईजना छिरौँ त, यहाँ छिरौँ त, यहाँ डोरी ल्याउ न, डोरी परबाट डोरी।
ल एक दुईजना छिरौँ यहाँ। साथी हो, डोरी लिएर आउँ। ल
जाउँ विनोद दाइ माथि।
हो ल।
चारजनाले यहाँ यति लामो पाइप बोकिराख्नु भएको छ। यहाँ आमाहरू
पाइप तान्नुभयो आमाहरूले।
हजुर नानी,
पानी बेच्दै हुनुहुँदो रहेछ होइन?
हजुर।
कतिको बिक्री गर्नुभयो?
नानी हुँदैछ बिक्री।
ए यो अब धरान कहाँबाट आउनुभएको हजुर?
हामी 17 डाँडा खोपाबाट नानी।
ए डाँडा खोपाबाट। ल हामी सबै जाने हो नि त।
हुन्छ।
दर्शक महानुभाव, अहिले जङ्गलभरि यहाँ धेरैजना हुनुहुन्छ। अब हामी जङ्गलतर्फ लाग्दैछौँ।
बिकाइदिनु भएछ एकजना।
उहाँ भाइले
अर्को साम्पाङ गुवा गुवा रुनुभयो आज देश सम्झेर। तपाईँलाई कस्तो लागिरहेको छ यसरी दिनै शहीद बन्नु परेछ?
धेरै नराम्रो लाग्यो नि, भयो होइन।
धेरै नराम्रो लाग्यो। तपाईँहरू पनि अघि रोइराख्नु भएको थियो कतिजना त है।
पनि
म त अरू रोएको देख्दै
आँसु आउँछ नि हामीलाई नि।
है।
हो, त्यो रुन पाएको अलिक ठिक हुन्छ कि भने, तर
अब यो
भित्रभित्र रोयो नि हामी।
मलाई त साँच्चै हो,
देशमा श्रमको क्रान्ति हुनुपर्छ भन्छ नि हो।
हो।
ल दर्शक महानुभावहरू यहाँ देख्न सक्नुहुनेछ।
ल हाम्रो श्रमदाताहरू चाहिँ यहाँनिर श्रम गरिरहेको
देशमा अब रगतको क्रान्ति होइन, यहाँ श्रमको क्रान्ति गर्ने भनेर यसरी बगरमा यहाँनिर हुनुहुन्छ। बगरमा धेरै दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ।
आउने हो कोही छ?
पानी पर्ला जस्तो छ हाम्रोमा।
ल है ल है ल है, लडिन सक्छ है।
होइन हो, धरान त सबै सम्मैसम्म छ त, उकालै उकालो मात्रै ठिक छ त यहाँनिर।
माथि पुग्यो, अब पुऱ्याउनु यता पुगिसक्यो, यता पुगिसक्यो माथि पाइप।
कता कता घुमाउनु भयो? अब ठाउँमा पुग्यो।
तैँसन दिदी
ल, यो पाइपहरू भाग्यमानी रहेछ।
तपाईँहरू भाग्यमानी, पाइप भाग्यमानी हो भने तपाईँहरू भाग्यमानी
रमाइलो पनि भयो, हल्का रमाइलो पनि गर्नु पर्यो नि त, होइन?
हो। अब माथिको पनि अब हेर, माथिको हेर,
हान्नुपर्छ मजाले।
अब पाइप भाग्यमानी हो भने
होइन होइन, चौधको बल पुगेन कि के भयो?
सिगानमै
अब यस्तो दुःख गरेर पनि जोडेर ल्याउने र पाइप काट्नेलाई चाहिँ सिस्नो पानीले हान्ने हो। अहो, यस्तोमा कहाँ आउँछ त बसको ड्राइभर?
बहिनीहरू सबै भाग्यमानी हो। उहाँदेखि बोकेर चुन्न अब यो पुग्यो यता यता, अहिले ऊ यहाँको थुप्रेको सबै ऊ माथि लगिसक्यो, अब पुगिसक्यो माथि।
भाग्यमानी हो नि।
ऊ माथि सिगानमा अरे जहाँ पानीको मोहन छ नि, त्यो माथिको मोहनमा पुऱ्याउनु पऱ्यो।
अब यहाँ हाम्रो सानसानो चालेबेटीहरूले चाहिँ के अरे सिस्नो पानी तयार गरिराख्ने, कसले पाइप काट्दो रहेछ है सानो बहिनीहरूले चाहिँ त्यतिहरूले।
हस् माइती राजाहरू,
ल ल ल,
पाइप काट्नेलाई के गर्नुपर्छ अरे?
हस् माइती राजाहरू, सिस्नो पानी तयार पारिराख्छु।
उहाँलाई त आज भाग्यमानी भन्नु पऱ्यो नि।
होइन फेरि यो झोलामा सिस्नो पानी छ कि छैन अहिले फेरि के हुन्छ फेरि?
त्यहाँबाट पाइप तानेपछि अब त्यही झन् तल माथि।
चाहिँ उपर हामी पछि त्यो अब हाम्रो 5 दिन सेलिब्रेसन हुन्छ पानी आइसकेपछि।
त्यही भएर यहाँ लगेर राख्ने बेलामा यहाँनिर ठ्याक्कै ल, अघि उठाएको ठाउँमा ल, यहाँ चौरमै लगेर अघि हामीले उठाएको ठाउँमा लगेर राखिदिउँ ल।
यो माथि पुग्यो, पुगिसक्यो।
उता पाइप पुगिसक्यो अरे क्या। अब यो चाहिँ उ त्यहाँनिर पछि हामी पोहोरको जस्तै सेलिब्रेसन गर्नको लागि चाहिन्छ नि त, हो त्यसको लागि चाहिँ अब यता राख्नु ल।
मैले भनेको त्यहाँ चारवटा पाइप उब्रेको छ भनेको उब्रिसक्यो।
ल लिएर आउनुहोस् यहाँनिर, उहाँ राख्नुहोस् ल।
ल बहिनीहरू यता ल्याउने, यता यता।
यहाँ दुई थान पाइप छ कि
गुटुङटुङ
यहाँ छौ अल्फा 3, यहाँ पाइप तिनवटा पाइप रहेछ। यो तिनवटा पाइपलाई दुईवटा मात्रै भनेको तिनवटा रहेछ। यसलाई सबै चौरमा लगेर राखिदिन्छ, अघि जहाँबाट उठाएको थियो त्यहीँनिरबाट। ओभर। ल यता लिएर आउनुहोस् पाइप, ल यता म भएकोतिर आउनुहोस् न। के राख्ने हो? यता यता यहीँ छु म। भन्नुहोस् न माखुम सर, सुनिरहेको थिएँ तपाईँले भन्नुभयो।
यो रोड, यो पाइपले त सानो ठुलो अनि है तलदेखि रहेछ स्टार्टिङदेखि।
है, त्यहाँबाट ल्याएको रहेछ।
अनि स्टार्टिङदेखि अहिलेसम्म बोकेको बोकेको। हेर्नुहोस् है पाइपको हालत यहाँ हेर्नुहोस्, तल स्टार्टिङदेखि पुर्याउनु भएको पाइप
कसरत राम्रो भयो त।
एकछिन होल्ड गर्नुहोस् त, एकछिन त्यही राखिदिनुहोस् त, एउटा मात्रै जाओस् दुईवटा चाहिँ।
त्यो तलदेखि बोक्नु भएको होइन त,
एकछिन राखिदिनु न पाइप, पाइप भुइँमा राखिदिनुहोस् त एकछिन।
फेरि राख्नु पर्ने
भुइँमा राख्नु भन्ने आदेश आयो त।
पर्खनुहोस्, यहाँ पाइप कहाँ के भन्दैछ क्या,